पशुपतिनाथ भगवान की, राधा कृष्ण भगवान की। राम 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 नारायण। हे दैव जय गुरु गणेश।
हरे राम गणेश।
ओ शिरमा आए बास गरिदेऊ न जय गुरु गणेश।
हे नारायण शिरमा वास गरिदेऊ न जय
नारायण राम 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 नारायण।
हरि हरि।
हे दैव कण्ठ खुलाइदेऊ। ओ सरस्वती माई भगवती। नारायण। भक्त वत्सलहरू परमप्रभु परमेश्वरका कृपाले हेर्नु बडो भाग्यले यो मनुष्य जीवन हामीहरूले पाइरहेका छौँ। नाना गर्भ र कुम्बी पाकहरूमा हरदम उभिन्न मुख भोग्दै कीट पतङ्ग पन्छी पशुका 84 लाख दुःख। अहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछौँ अरे, यही बेला पुरुषार्थ केही नगरे पर्नेछ धोका भरे। नारायण हे दैव धोका पर्ला है। ओ आखिरको पल्ला छेउमा धोका पर्ला। नारायण राम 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 नारायण। हे दैव कुन लीला बनाउँदा। ओ जुन लीला हेऱ्यो उही लीला राम्रो, कुन लीला बनाउँदा। नारायण राम। भक्त वत्सलहरू हामीहरूले परमप्रभु परमेश्वरका चर्चा गर्ने क्रममा श्रीमद् भागवत महापुराणको अष्टम स्कन्ध अन्तर्गत 2, 3 र 4 अध्यायमा रहेको परमप्रभु परमेश्वरले गजेन्द्र मोक्ष कसरी गरे, गजेन्द्र नाम गरेको हात्तीको मोक्ष हरिहरले कसरी गरे भन्ने कुरा नारायण हे दैव लीला सुनाउँछु। ओ छिनको छिनमा आजको छिनमा लीला सुनाउँछु। नारायण राम। यो संसार अपार हो बुझ सके आफ्नो यहाँ के छ र, पत्नी पुत्र धन दौलत सबै छानी सोरैका घर। नारायण हे दैव मनमा नारायण।
त्रिकुट नाम गरेको पर्वत थियो, एउटा सुनै सुनको, एउटा चाँदी नै चाँदी भएको, एउटा फलाम नै फलाम भएको। जुन त्रिकुट पर्वतमा भक्त वत्सलहरू सारा चराचुरुङ्गी जनावरहरू असाध्यै रमाएर बसिरहेका थिए भनेदेखि हेर्नु, त्यही चाहिँ जुन त्यही त्रिकुट पर्वतमा ऋतु नामक एउटा चाहिँ नि हेर्नु उनै वरुण ऋषिको, वरुण देवताको बगैँचा पनि थियो। भक्त वत्सलहरू त्यहाँ सारा चराचुरुङ्गीहरू नारायण हे दैव बस्थे नाचेर। ओ टाउको लुकाई पङ्ख फुकाई बस्थे नारायण राम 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 राम। भक्तवत्सलहरू जब सारा चराचुरुङ्गी जनावर आदि गरिएका जीव जीवात्माहरू बसिरहेको ठाउँमा गजेन्द्र नाम गरेको मत्त हात्ती, सेतो रङको हात्ती आएर हेर्नुहोस्, सिंह आदिले सारा जनावर त्राही त्राही भइरहेको ठाउँमा जब त्यो हात्ती आएर रमाउँदै बसिरहेको थियो, नारायण हे दैव कोही दिन कोही बारेमा ओ एउटा घटना घटना गयो कोही दिन कोही बारेमा। नारायण राम। भक्तवत्सलहरू गजेन्द्र नाम गरेको हात्तीले आफ्ना सारा परिवारहरू सहित हथिनी सहित भएर हेर्नु गएर जङ्गलमा साह्रै तिर्खा लागेको हुनाले पानी पनि पिउन पर्यो भनेर गएर समुद्रमा पानी खान आफ्ना साथीहरू लिएर रमाउँदै गएर पानी खेल्दै छ्यापाछ्याप गर्दै नारायण हे दैव लाग्यो खेल्नलाई। ओ हरसै मन गरिकन नारायण राम। भक्तवत्सलहरू परमप्रभु परमेश्वरका कृपाले हामीहरूले आत्मा के हो परात्मा के हो भक्तवत्सलहरू जान्नु पर्दछ। आत्माको र परात्माको छ कति फेर, त्यो एक जानी लिनु। जुन जुन चिज अनात्मा हुन् ती त झुटा ठानेर छाडिदिनु। नारायण हे दैव यही हो आत्मा ज्ञान। ओ यति कुरो जान भनेको मान यही हो आत्मा ज्ञान। नारायण राम। भक्तवत्सलहरू परमप्रभु परमेश्वरका कृपाले जब समुद्रमा खेलिरहेको थियो त्यो मत्त हात्ती अहिले अहिले भरे भरे रमाउँदै खेल्दै आफ्ना परिवारहरूसँग पानी छापाछाप गर्दै जाँदाखेरि एउटा कोहीले आएर त्यो हात्तीको पाउलाई नारायण हे दैव लाग्यो टोक्नलाई। ओ कठै परा के लाग्यो छ परमप्रभु परमेश्वरका कृपाले बहुत बल गरिरहेको छ। म निस्कन्छु भनेर हात्तीले जोड बल गरिरहँदा पनि हजारौँ वर्ष बितिसक्दा पनि त्यो हात्ती गोहीबाट नारायण हे दैव आउनै सकेन। ओ आज आज भनिँदा भोलि भोलि नारायण राम। भक्तवत्सलहरू बाहिर आउन सकेन। अनि परमप्रभु परमेश्वर हेर्नुहोस्, मेरो केही लागेन। हजार वर्षसम्म कोसिस गर्दा पनि आफ्ना छोराछोरी भनेका श्रीमती भनेका ए आउन आऊ, मलाई सहयोग गर्न आउन, मलाई यहाँ गोहीले टोकिसक्यो आउन भनिरहेछन्। जति बोलाउँदा पनि एक एक दिन दुई दिन त कुर्ने हो। हजारौँ वर्ष भएपछि सारा आफ्ना सन्तानहरू नारायण हे दैव गए छोडेर। ओ माया छैन दया छैन नारायण भक्तवत्सलहरू, यो संसार यस्तै हो। यो सारा संसारहरू स्वार्थी संसार, मलाई आपत परिरहेछ भनेर त्यो हात्तीले असाध्यै बिलौना गर्दै मेरो श्रीमती भन्ने पनि रहेन, साथी सङ्गीले पनि छोडेर गए। मेरा सन्तान आफ्ना दाजुभाइ आफ्ना सन्तान कोही रहेनन्। नारायण हे दैव रुन्छ घरभरि। ओ आँसुका धारा बगाएर सारा नारायण। भक्तवत्सलहरू साह्रै असाध्यै चिन्ता गरेर हात्ती रोइरहेको थियो, न आफ्ना रहन्छन्। यो संसार कस्तो रहेछ भक्तवत्सलहरू, मान्छे यो प्राणी भन्ने कस्तो रहेछ भनेदेखि यो प्राणी भन्ने अरू केही होइन, दैवको खेलौना। कसैलाई हुन्छ सुखको वैर, कसैलाई खेलौना। नारायण हे दैव संसार यस्तै हो। ओ यसो हेरी नारायण राम। भक्तवत्सलहरू, त्यो हात्ती बिलौना गरिरहेको थियो। यो संसारमा न बिलौना न भाका न फुल न दया, भाका गुण दया क्षमा र ममता सन्तोष जान्दैन त्यो। इन्द्रै बिन्ती गरेर झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। राजा रङ्क सबै समान उसका फरक देख्दैन त्यो। आयो टप टिप्यो लग्यो मिति पुग्यो डरेर डर्दैन त्यो। नारायण हे दैव टार्न मिल्दैन।
धरधरी रोइकन प्रभु मेरो केही पनि लागेन, यो संसारमा मैले केही गर्न सक्ने रहेनछु, किनभनेदेखि यो संसार भने प्रभु परमेश्वरकै कृपाले चलेको रहेछ। भगवान प्रभु परमेश्वरको कृपाले आज मलाई बचाउनु पर्यो भन्दै नारायण हृदयमा लौन बचाइदेऊ। ओ मेरो बिनती छ भने राम भक्तवत्सलहरू परम प्रभु परमेश्वरले जब जब पृथ्वीमा अधर्महरू बढ्दै जान्छन्, हेर्नुहोस् भक्तवत्सलहरू, जब धर्मको नाश हुँदै जान्छ र प्राणी मात्रको रक्षार्थ विभिन्न रूपहरू धारणा गर्नुहुन्छ। माछो कोर्म बँधेल बाघ बनिँदै कहिले मगन्ते हुँदै रोधी जङ्गली चोर झैँ र कहीँ त योगे थुनी झैँ हुँदै नाना रूप लिँदै कलङ्क सहँदै बुबार हर्दा छँदा अँगाली मनभित्र नै बसिरहन् श्री शेष सही नारायण हृदयमा रामलाई नबिर्सौँ। ओ मरे पनि राम राम, बाँचे पनि राम राम, रामलाई भक्तवत्सलहरू जसले सारा संसारको सृष्टि गर्नुभयो, जसका मुखबाट अग्नि भगवानको प्रादुर्भाव भयो, जसको दायाँ बायाँ कुमबाट चन्द्र सूर्य बने, जसका कोखबाट सारा समुद्रहरू बने, विभिन्न अवतार विभिन्न समयमा विभिन्न अवतारहरू धारणा गरेर अष्टम अवतार हुँदा कृष्ण परम प्रभुको धारणा गरेर नारायण हृदयमा बस्थ्यो बाँसुरी। ओ मयूर फल्की शिरमा यमुनाको तीरमा बज्थ्यो बाँसुरी। नारायण भक्तवत्सलहरू परम प्रभु परमेश्वरले जब उनी प्रभुलाई त्यो हेर्नु गजेन्द्र नाम गरेको त्यो हात्तीले सारा कुराहरू बिर्सिएर प्रभु मैले केही जानिनँ, यो लोभ मोहमा मात्र म परिरहेको रहेछु। भक्तवत्सलहरू आज भगवानको कृपाले मैले हजुरलाई नै प्रार्थना गरी लाउन नारायण हृदयमा दर्शन दिनुहोस्। ओ चतुर बाबु नारायण नारायण राम भक्तवत्सलहरू आत्माबाट परम प्रभु परमेश्वर भगवानलाई सम्झेर प्रभु हजुरदेखि कोही रहन्छन्। यो धन दौलत छोरा छोरी भनेको बेकारको रहेछ। धन र दौलत छोरा र छोरी बेकारको गोटगोटे, मर्दा नि हुने बाँच्दा नि हुने एउटै छ ढोकोटे। नारायण हृदयमा रामलाई नबिर्सौँ। ओ राम राम मुखमा यो कलेजोमा राम राम।
तीन हुन्छन्, जो तीनबाट एक भइरहेका हुन्छन् त्यस्ता परमप्रभु परमेश्वरलाई गजेन्द्र नाम गरेको हात्तीले नारायण हृदयमा लाग्यो पुकार्न। भक्त वत्सलहरू हेर्नुहोस्, जसका कृपाले परमप्रभु परमेश्वरका कृपाले जब भक्त प्रहलादको अगाडि आफूले दर्शन दिनुभएको थियो, त्यसै गरिकन हेर्नु द्रौपदीको अगाडि जब सारी बनेर भगवान आउनुभएको थियो, त्यसै गरिकन गजेन्द्र हात्तीको अगाडि परमप्रभु परमेश्वरकोलाई पुकारेको सुन्दा भगवानलाई के लाग्यो भने भक्त बिना भगवान हुँदैनन्। भक्तवत्सलहरू, भगवान बिना भक्त हुँदैनन्, यो सिक्काको दुई पाटो जस्तो। त्यसै भएको हुनाले परमप्रभु परमेश्वरले दर्शन दिनु पर्यो भनेर हेर्नु त्यहाँ तुरुन्तै गरुडमा चढेर नारायण भयो सवारी। राम। भक्त वत्सलहरू, नारायण भगवानले हरि अवतार धारणा गरिकन गजेन्द्र मोक्ष गरेको साह्रै राम्रो कथा छ। उनीहरू पहिलो कसरी गजेन्द्र भए भन्ने कथा पनि छ। हेर्नु समय भयो भने हामीहरूले बताउला, यो बताएर सक्ने बाँकी छैन। ब्रह्मा शेष गणेशका पनि यहाँ बोली भए बेपता, हामी मानिसले बयान गर्नु यो त कथा हो कथा। नारायण